The voice of kids विवाद अहिले सामाजिक सञ्जालमा धेरै नै भाइरल भइरहेको छ। आखिर के हो त विवाद? आउनुहोस् यसको बारेमा जानौँ। विवाद सुरु हुन्छ the voice of kids season 4 को 10औं एपिसोडबाट, जहाँ मेलिना राईको डिसिजनले the voice of किड्सलाई विवादमा तानेको छ। त्यो एपिसोडमा मेलिना राईको टिमबाट 3 बाल प्रतिस्पर्धीहरू थिए, रोसमा विष्ट, साइमा राई र दावा छिरिङ लामा। उनीहरूबीच प्रतिस्पर्धा थियो ब्याटल राउन्ड। त्यसै क्रममा दावा, साइमा र रोसना बीच रोसमालाई सिलेक्ट गरेपछि विवाद आयो। कारण साइमा र दावाको भोइसलाई एडिट गरी नराम्रो बनाइएको र रोसमाले गाउँदा बिगारेको भए पनि उनको भोइस एडिट गरेर मिलाएको आरोप लागेको छ। यसको बावजुद पनि जज मेलिना राईले रोसमालाई सिलेक्ट गरेको भनेर यति बेला सामाजिक सञ्जालमा उनलाई गालीको बरसात भइरहेको छ। हामी हेर्न सक्छौँ रोसमा राईको प्रस्तुतिको एडिट भिडियो क्लिप, जहाँ उनको भोइसलाई मिलाएर राखिएको छ।
भेट्न आउला साँच्चैमा बाउजू बजाउँदै, भेट्न आउला साँच्चैमा बाउजू बजाउँदै।
भोइस अफ किड्स झनै विवादमा आयो जब भोइस अफ किड्स की आउट भएकी साइमा राईले सामाजिक सञ्जालमा आएर यसको बारेमा बोलिन्। उनले आरोप लगाएकी छिन् कि उनको र दावाको भोइस बिगारिएको छ। पहिले हालेको एपिसोड म्युट गरेर बुधबार राति 11 बजेपछि हालेको एपिसोडमा चाहिँ साइमा र दावाको भोइस एडिट गरी बिगारेर हालिएको र रोसमा विष्टको भोइसलाई एडिट गरी लिपसिङ गरी सेम मेलिना राईको जस्तो बनाएको छ भनेर उनले सामाजिक सञ्जालको भिडियो मार्फत भनेकी छन्। आउनुहोस् हेरौँ उनको सामाजिक सञ्जालको भिडियो।
नमस्ते सबैजनालाई, म भोइस किड्स सिजन 4 को ट्यालेन्ट साइमा राई। अनि यही शनिबार प्रकाशित भएको एपिसोड 10 को ब्याटल द्वारा हामीले थाहा पाइसकेको छु मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ। तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गालीहरू हेरिरहन्छु। मलाई पनि अझै कसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गरियो, म्युट गरिएपछि म्युट गरियो। अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँगै आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त तपाईँहरूको अगाडि छारो हाले जस्तो भयो नि त। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला। मसँग ओरिजिनल भिडियो छ र त्यो डुप्लिकेट फेक भिडियो छ एडिट गरेको। तपाईँहरूले त्यति साह्रो पत्याउनु हुन्न भने म त हजुरहरूलाई ओरिजिनल भिडियो पठाइदिन्छु। अनि म एउटा मान्छेलाई चाहिँ भन्न चाहन्छु, नाम भन्न म सक्दिनँ, नाम चाहिँ म भन्दिनँ, उसलाई नराम्रो लाग्ला। तर यस्तो हो, ऊ चाहिँ रोशनासँग एकदमै मिल्थ्यो। अनि अब यस्तो यस्तो आउनु थाल्यो नि त। अनि उसले अघि भर्खर मलाई मेसेज पठायो के तिमी रोशनासँग जेलस भयो के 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 भनेर पठाइरहेको छ। म जेलस भएन, जेलस भएको भए म त्यतिखेर त्यही स्टेजमा बोल्थेँ कि मलाई जेलस भएको हो भनेर, म कहिले नढाँट्ने। सो जेलस भएन। तर यति भन्न चाहन्छु कि तपाईँको साथी रोशना सेलेक्ट भयो, उसलाई नराम्रो भन्दा तपाईँलाई नराम्रो लाग्छ, तर मलाई पनि नि तपाईँहरूले त्यो हर्ट हुन्छ नि, त्यो हर्ट त्यो पीडा चाहिँ मैले बुझेको छ कि भोग्ने मान्छेले बुझा हुन्छ, देख्नेले के महसुस गर्नलाई थाहा हुन्छ, यति हर्ट हुन्छ होइन, कस्तो पीडा भइरहेछ। झन् अहिले त युट्युबतिर छ्यापछ्यापै भिडियोहरू आइरहेछ, यस्तो भयो यस्तो भयो, झन् यति म कसम भनेर मैले 2 दिनदेखि खाना खाएको छैन, मलाई एकदमै टेन्सन भएको छ। अझै तपाईँहरूले धेरै टेन्सन चाहिँ नदिनु होला, मलाई जे पायो त्यो मेसेज चाहिँ नपठाएर। अनि त्यो कुरा भोग्नेलाई थाहा हुन्छ, भन्नेलाई भन्दा पनि त्यो कुरा मैले महसुस गरेको छु, मलाई हर्ट भएको छ। सो त्यो धेरै बाठो नभन्दा हुन्छ मेरो कुरामा। अनि जसले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ है, मैले देखाएको छु कमेन्टहरूमा पनि धेरैले मेरो सपोर्ट पनि गरिदिनु भएको छ, कोही कोहीले घृणा तथा कोही कोहीले माया पनि गरिदिनु भएको छ। माया गरिदिनु हुनेहरूलाई thank you so much. अनि नराम्रो मलाई मन नपराउनेहरूलाई नि अब म के भनौँ, उहाँ तपाईँहरूले यो कुरा महसुस नगरिकन चाहिँ केही नबोलिदिनु होला। त्यो कुरा महसुस गर्नलाई थाहा हुन्छ, न कि त्यो हेरेर त्यो सम्झेर भन्नेलाई।
र यसै क्रममा दर्शकहरूले पनि यसमा आफ्नो टिप्पणीहरू दिइरहेका छन्।
कतिपयले साइमा राईले राम्रो गाएको हुन्, उनी सिलेक्ट हुनुपर्थ्यो भनेर टीका टिप्पणीहरू गरिरहेका छन् भने कतिपयले मेलिना राईले लिएको डिसिजन सही हो भनेर भनिरहेका छन्। यसैबीच हालै साइमा राईको काकाले पनि एक अन्तर्वार्तामा यस विवादप्रति गुनासो गरेका छन्। The voice of किड्समा पैसाको चलखेल भएको उनको आरोप छ।
त्यहाँ वास्तविकमा यो रियालिटी सो भनिन्छ नि, तर त्यहाँ रियालिटी भनेको एउटै मात्र रियालिटी हुन्छ क्या, त्यहाँ पैसाको चलखेल मात्र रियालिटी हो क्या।
के चाहिँ?
त्यो पैसाको चलखेल नै त्यो मात्र रियालिटी हो, त्योदेखि बाहेक सबै आर्टिफिसियल हो क्या।
उहुँ,
कतिजना कोच घुम्ने, कतिजना कोचहरूले स्टिल गर्ने होइन, कुन कुन कोच चाहिँ ले कतिजना तिनजनामा कसलाई अगाडि लाने भनेर अगाडि नै स्क्रिप्टेड हुन्छ क्या।
उहुँ, उहुँ,
पैसा कसरी लगेर बुझाएको रेकर्डहरू चाहिँ पहिले योभन्दा अगाडिको भोइस टु सिनियरहरूको पालामा होइन, सिजन 4, 3, 5 सम्मको हेर्दै आउँदाखेरि, 6 सम्म हेर्दै आउँदाखेरि धेरैजना त्यो कन्टेस्टेन्टहरूको पीडा मैले लाइभ सुनेको छु, मैले आफै पनि स्वयं बसेर पनि धेरै ठाउँमा कुराहरू भएको छ क्या।
उहुँ, उहुँ, उहुँ। The voice of नेपालको कुरा गर्नुभएको। उहुँ, उहुँ, उहुँ,
भतिज नि एउटा ट्यालेन्ट भइरहेको मान्छे त्यहाँ गयो होइन, डिजिटल अडिसन उसले पठाउँदाखेरि पास भइहाल्यो त के गर्ने, तरै पनि त्यहाँभित्र गएर अझ धेरै बुझ्न पाइयो अनि भिक्टिम पनि भइयो आफै, त्यस पछाडि चाहिँ बोल्न पाइयो यसरी।
उहुँ, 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 उहुँ,
साइमाहरूले गीत गाइसके पछाडि रोकेर होइन, अनि मेलिना के अरे कमेन्टहरू सोध्छ नि त सुशीलले, कोच सारे तिनैजना कोचहरूको प्रतिक्रिया सोध्छ, कसलाई चाहिँ तपाईँ सजेस्ट गर्नुहुन्छ मेलिनालाई भन्ने कुराहरू गर्दाखेरि त्यहाँ सबैले तिनैजनाले, मिलन नेवारले त यस्तो हात भाँचेर पनि यस्तो हुँदै पनि उहाँको म पहिल्यैदेखि राम्रो हो, मेरो टिममा भए चाहिँ म नै मिल्न के अरे साइमालाई पिकअप गर्ने थिएँ, साइमालाई लानु भन्थेँ भनेर उसले राम्रो सजेस्ट दिएको त्यो कुरा भयो होइन।
उहुँ,
अनि खेम सरको त पछिल्लो समयमा त्यो भिडियोमै पनि देखिन्छ।
उम्,
त्यसपछि सतरा सरको पनि साइमा नै डिजर्भिङ हो उहाँले भनेर त्यहीँ देखिन्छ होइन।
उम्,
त्यति हुँदाहुँदै पनि त्यो तिनजनाको राम्रो कमेन्ट हुँदाहुँदै पनि मेलिनाले पनि साइमालाई कसो कसो गरेर साइमालाई लानु नै भन्नु खोज्छ जस्तो लाग्छ, तर भित्रबाट रोकिदिन्छ क्या।
उहुँ, उम्, उम्,
त्यो प्रष्ट भिडियोमा देखिन्छ क्या, उसको त्यो कान थापेर सुनेको क्या।
उम्,
अनि मलाई कस्तो आज डर लाग्यो होइन, म तपाईँहरूसँग सल्लाह गर्छु, उसले सल्लाह कसलाई गर्ने, कस्तो लज्जास्पद कुरा क्या।
उम्, उम्, उम्,
उसलाई तिनजनामा को ठिक लाग्यो, कसले राम्रो गाएको छ प्रत्यक्ष त्यसलाई सिलेक्ट गरेर लाने होला नि त कोचले त।
उहुँ।
यस विवादमा कतिपयले साइमाको समर्थन गरेका छन् भने कतिपयले सही निर्णय हो भनेर मेलिना राईको समर्थन गरिरहेका छन् र कतिपयले यसरी विवादमा आउँदा नानीको भविष्यमा असर पर्न सक्छ भनेर सुझाव दिइरहेका छन्। तर यसरी विवाद भइरहँदा, सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहँदा the voice of किड्सको आधिकारिकबाट भने यस विवादप्रति केही पनि धारणा आएको छैन। र यसरी विवादमा आउँदा पनि केही धारणा नआउँदा कतिपय दर्शकहरूले के साँच्चै नै पैसाको चलखेल भएकै हो त भनेर प्रश्न गरिरहेका छन्। के साँच्चै नै the voice of किड्सभित्र चलखेल भएकै हो त? यस विवादमा the voice of Nepal season 5 का फर्स्ट रनर अप मकर योन्जनले पनि केही प्रतिक्रिया दिएका छन्। उनले पनि कहीँ कतै डिसिजनमा गल्ती भएको हो कि भनेका छन् र उनले धेरैजसो रियालिटी सोमा एउटा जजको मात्र 100% डिसिजन हुँदैन र यसमा प्रोडक्सन हाउसको पनि हुन्छ भनेर भनेका छन्। नेपालमा एकैचोटि धेरै रियालिटी सोहरू छन् जसले गर्दा राम्रो कलाकार प्रोडक्सन हुन पाउँदैन, बिचमा ग्याप लिएर ल्याउनुपर्छ भनेर सुझाव पनि दिएका छन्। आउनुहोस् हेरौँ उनको सामाजिक सञ्जालको भिडियो।
भोइस अफ नेपाल किड्सको बारेमा जुन अहिले विवाद आइरहेछ, जुन कन्ट्रोभर्सी आइरहेको छ हाम्रो आदरणीय जज मेलिना राई ज्यूको डिसिजनको रिगार्डिङ धेरै दर्शक श्रोताहरूले मलाई पर्सनली मेसेज गर्नुभएको छ र त्यो एपिसोडको लिङ्क पनि सेयर गर्नुभएको थियो र मैले हेरेँ पनि त्यो फुटेज। अहिले त इभन त्यसमा त्यो एपिसोडको जुन पर्फर्मेन्स छ त्यो 4-5 मिनटको त्यो पुरै म्युट गर्नुभएको रहेछ प्रोडक्सन हाउसले। अनि जुन एकजना बहिनीले चाहिँ अलिक बेसुरा बेसुरा नै गाएको जस्तो त्यहाँ देखियो, जुन फुटेज चाहिँ अहिले मार्केटमा भाइरल भइसकेको छ। अनि अब त्यसमा मैले के भने अब भोइस अफ नेपालको कन्डिसन अब एक्स कन्डिसन भएको नाताले, किनभने भोइस अफ नेपालबाट म निस्किसकेको भएकोले अब मैले खासै त्यहाँ बोल्नुपर्ने त केही देखिँदैन। अब त्यही पनि धेरै जस्तो दर्शक श्रोताहरूले एउटा जिज्ञासा व्यक्त गर्नुभएको छ। अनि भोइस अफ नेपालबाट कुनै पनि कन्टेस्टेन्ट निस्किसकेपछि त्यो कन्टेस्टेन्ट भोइस अफ नेपालको हुँदैन क्या, पहिलो कुरा। अभियसली अब त्यो प्लेटफर्मबाट आएको चाहिँ हो। त्यसले गर्दा पनि धेरै दर्शक श्रोताहरूले चाहिँ एउटा एक्सपेक्टेसन राख्दो रहेछ कि तपाईँले पनि केही बोलिदिनु भन्ने प्रकारको। मैले त्यो फुटेज हेरेँ, अब लगभग लगभग त्यो डिसिजनकै अब सिनारीमा कुरा गर्ने हो भनेदेखि अब लगभग लगभग त्यो अलिक अप्ठ्यारो नै त्यहाँ जजलाई भएको जस्तो देखियो होइन। अब मिनाजी अब मेच्योर नै हुनुहुन्छ, सिङ्गर मेच्योर कलाकार हुनुहुन्छ, फर्स्ट टाइम जजमेन्टमा यति ठुलो रियालिटी सोमा बस्नुभएको छ। अब प्रोडक्सन हाउसको पनि त्यहाँ केही न केही हात त होला, अब केही न केही त्यहाँ डिसिजन भयो होला। किनभनेदेखि कुनै पनि रियालिटी सोमा एउटा जज, पर्टिकुलर जजको चाहिँ 100% चाहिँ पावर हुँदै हुँदैन पहिलो कुरा त होइन।
उसले आफ्नो प्रतिक्रिया दिन पायो, तर अल्टिमेट डिसिजन चाहिँ नि उसको मात्रै हुँदैन त्यहाँ। यसबारेमा त अब इन्डियातिर पनि हाम्रो आदरणीय सोनु निगमज्यूले पनि धेरै पटक यसबारेमा इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ। इभन सुनिधि चौहानज्यूले पनि धेरै इन्टरभ्यूहरूमा यसबारेमा मेन्सन गर्नुभएको छ। र मैले पनि as a contestant, as a singer हाम्रो इन्डियातिर डिस्ट्रिक्ट लेभलमा धेरै ठाउँहरूमा मैले पनि एज अ जज एक्सपिरियन्स गरेको छु। मलाई थाहा छ त्यो प्रेसर कस्तो हुन्छ भन्ने कुरा होइन। अनि त्यही भएर मेरो चाहिँ पर्सनल सजेसन के छ भन्दाखेरि तपाईँहरू जानुहोस् के, म सबै कन्टेस्टेन्टहरूलाई भन्छु जति पनि न्यू कमर हुनुहुन्छ, रियालिटी सोमा जानु होला, तर जानुभन्दा पहिला अलिक राम्रोसँग प्रिपेयर भएर जानु होला, सङ्गीतलाई अलिक बुझेर जानु होला, सङ्गीतको बारेमा कसरी सुर लगाउने, कसरी पर्फर्म गर्ने, इभन अलिकता भने पनि नलेज त त्यहाँ किनभनेदेखि यति ठुलो अब दुनियाँभरिमा होइन विश्वभरिमा जाँदैछ त्यो सो भनेपछि तपाईँले पनि अलिकता मेन्टली प्रिपेयर हुनुपर्छ होइन। अब त्यहाँ गइसकेपछि यस्तो प्रकारको सिचुएसन क्रिएट नहोस् भन्ने चाहिँ अब सबैलाई हुनुपर्छ भन्ने कुरा हो। बाँकी त प्रोडक्सन हाउसको कुनै पनि दुनियाँको कुनै पनि रियालिटी सोमा यति धेरै करोडौँ रुपियाँको चाहिँ इन्भेस्टमेन्ट छ भनेदेखि अल्टिमेटली उनीहरूले पनि बिजनेस त गर्नुपर्छ, यति ठुलो प्रोडक्सन हाउस चलाउनु पर्ने छ, यति धेरै स्टाफहरू पाल्नुपर्ने छ होइन। त्यही भएर कन्टेस्टेन्टले पनि धेरै एक्सपेक्टेसन नराख्नु होला त्यहाँ जाँदाखेरि। अल्टिमेटली तपाईँले जिती पनि हाल्नुभयो भने पनि तपाईँले धेरै ठुलो चाहिँ नि अचिभमेन्ट ग्र्याब गर्नुभयो भनेर नसोच्नु भए हुन्छ क्या होइन, पहिलो कुरा त। किनभने त्यहाँबाट निस्किसकेपछि भोइस अफ नेपालले होस् या कुनै पनि रियालिटी सोले तपाईँलाई फर्केर पनि हेर्दैन क्या होइन। जुन चाहिँ नि उसको आफ्नो पर्सनल चोइसको कुरा हो नि त होइन। कतिपय रियालिटी सोहरूको प्रोटोकल पनि त्यस्तो हुन्छ होइन, किनभने आउँदो नयाँ कलाकारलाई उसले फोकस गर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँले त्यहाँबाट निस्किसकेपछि तपाईँको आफ्नो प्रिपेरेसन, तपाईँको साधना कति छ त्यो पनि हुन्छ। अनि मार्केटमा सबै कुरा चल्छ भन्ने छैन क्या, धेरै साधना गरेको मान्छे सुपर हिट हुन्छ भन्ने छ छैन नि होइन। अलिअलि मात्रै गाउन आउने मान्छेहरू पनि धेरै हिट भइरहेको छ मार्केटमा। अनि त्यही भएर त्यो एउटा बिजनेसको पनि कुरा हो र एउटा तपाईँको एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स के हुन्छ भनेदेखि त्यहाँ गइसकेपछि तपाईँले सिक्न पाउँछ केही न केही कुरा होइन। अब ठिक छ, अब कहिलेकाहीँ यस्तो विवादहरू आउँछ, त्यसमा तपाईँले आफूले आफूलाई कसरी अब एडजस्ट गर्नुहुन्छ भन्ने कुरा हो क्या। अब डिसिजन भन्ने कुरा धेरै जस्तो रियालिटी सोहरूमा चाहिँ एउटा जजको मात्रै मातहतमा त्यो हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन पहिलो कुरा होइन। अब अनि रियालिटी नेपालमा फेरि यति धेरै रियालिटी सो भयो नि, जब 3 करोडको चाहिँ पपुलेसन छ होइन हाम्रो, यसमा 3-4वटा त रियालिटी सो, सिङ्गिङ रियालिटी सोहरू नै चलिरहेको हुन्छ। मेरो पर्सनल सजेसन चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि अब अर्गनाइजरहरू हुन्छ, यो सिङ्गिङ रियालिटी सोहरू चलाउनुहुन्छ, तपाईँहरू प्लिज अलिकता एक आपसमा सल्लाह गर्नु कि कमसेकम 2 वर्ष 3 वर्षको ग्याप त राखिदिनु, ताकि कलाकारलाई पनि तयारी गर्ने चाहिँ एउटा मौका पाओस् न हो होइन। हरेक वर्ष आइरहेछ, अनि कुनै पनि नयाँ कलाकारहरू त्यो मनमा त हुन्छ नि, हरेक वर्ष उसले चान्स लिएर आउँछ। अनि कलाकार, राम्रो कलाकार कहाँ प्रोडक्ट हुनु पाउँछ होइन। राम्रो कलाकार तयार हुनुको लागि समय लाग्छ बाबा होइन, अलिक समय दिनु पर्यो। अब इन्डियामा पनि, इन्डियाको कुरा गर्नुहोस् न, त्यहाँ दुईवटा सो एकदमै फेमस छ, एउटा इन्डियन आइडल छ, एउटा सारेगामापा, यति ग्रान्ड लेभलमा उनीहरूले कहिले पनि सो जुदाएको देख्नुभएको छ तपाईँहरूले होइन? सो जुदाउनु हुँदैन क्या, सो जुदाएपछि त्यो बिजनेसमा पनि इफेक्ट पर्छ, अनि प्रोडक्सन हाउसलाई त्यो फाइनेन्सियल प्रेसर त भयो भयो होइन। अब त्यसमा भित्र अब के के गर्नुपर्ने स्थिति आउँछ होइन सबैलाई, अब त्यो त अब हामीले सोच्नु पनि सक्दैनौँ पहिलो कुरा। अनि त्यही भएर विवाद यदि खडा हुन्छ भनेदेखि त्यो विवादलाई पनि त तपाईँहरूले ह्यान्डल गर्नु सक्नु पऱ्यो नि त होइन। यति धेरै रियालिटी सोहरू छ, एकअर्कालाई बुझेर अगाडि जानुभयो भनेदेखि राम्रो होला होइन। अल्टिमेटली सबैले मिलेर नै जानुपर्छ। अब सङ्गीतमा एउटा जहाँसम्म अब मेरो त पर्सनल चाहिँ एउटा के ओपिनियन छ भनेदेखि सङ्गीतमा कहिले पनि अब के भन्छ कम्पिटिसन त हुनु हुँदैन। अब जब रियालिटी सोको कुरा आउँछ, रियालिटी सोमा त कम्पिटिसन हुन्छ नै, अब त्यसमा पनि फेयर अनफेयर भन्ने कुरा त धेरै रियालिटी सोमा भइ नै राखेको हुन्छ। अनि त्यही भएर कन्टेस्टेन्टहरूले चाहिँ कृपया मन नदुखाउनु होला होइन। हारे पनि जिते पनि एउटा एक प्रकारको तपाईँको चाहिँ एक्सपिरियन्स नै हो पहिलो कुरा होइन। मैले पनि जित्या त होइन त, म पनि हारेकै हो होइन। अब त्यसमा पनि के कति कुराहरू भित्र भयो होला, अब त्यसमा मैले त्यसमा व्यङ्ग्य गरेर के फरकै परेन। अनि जुन प्रकारको अहिलेको हालको जुन विवाद छ, अब त्यसमा चाहिँ अब तपाईँहरूले हेर्नु होला के छ। अब डिसिजन हेर्दाखेरि चाहिँ सकेसम्म त्यो हुनु नपर्ने नै जस्तो देखिएको छ। अब भित्र प्रोडक्सन हाउसको भित्र अब टेक्निकल प्रब्लमहरू के के होला त्यो थाहा भएन। आजभोलि फेरि हरेक रियालिटी सोहरूले अब त्यो लाइभ पर्फर्मेन्सहरूलाई अलिकता सोसियल मिडियामा चाहिँ युट्युबमा ल्याउनुभन्दा पहिला रिलिज गर्नुभन्दा पहिला केही न केही त्यसमा अलिकति सार्पनेस बनाउने, अलिकति एडिटिङ गर्ने, अलिकति मिक्सिङ गरिदिने, ताकि त्यो भोइस राम्रो सुनोस्। त्यो अभियसली सबैले गर्छन्, त्यो हुनु पनि पर्छ। अब त्यो गर्ने क्रममा केही न केही फोल्ट पनि भएको हुनसक्छ, मेबी त्यस्तो पनि हुनसक्छ। बाँकी अब मैले त के भन्नु है यहाँभन्दा बढी त होइन, तपाईँहरू आफै समझदार हुनुहुन्छ। विवाद भइहाल्यो, भइसकेको छ। बाँकी भोइस अफ नेपालले पनि अब आफूले आफूलाई एउटा सिखको रूपमा, एउटा लेसनको रूपमा लिनुभएको होला यस बारेमा भन्ने कुरा हो। बाँकी त मैले पनि भोइस अफ नेपालबाट केही एक्सपेक्टेसन राख्नु पाउँदा पनि पाउँदिनँ अब। र भोइस अफ नेपाल पनि अब उसको आफ्नै वे छ, आफ्नै नयाँ कन्डिसनहरू उ गर्नुपर्छ। त्यसपछि हाम्रो त्यहाँबाट निस्किसकेपछि अब एक वर्षपछि त हाम्रो वे नै अलग अलग हुन्छ। त्यही भएर पनि धेरै बोल्नु पनि राम्रो हुँदैन यस बारेमा। मैले यति नै राखेँ मेरो जिज्ञासा है त। Thank you very much.